नमस्कार सबैमा, आज पनि म मर्निङ वाकको क्रममा छु र आज मेरो फुच्चे छोरोसँग बाहिर निस्केको छु। र आज पनि यहाँनिर हामी समावेशी पार्क निर्माण स्थल जुन चाहिँ 1.56 हेक्टर क्षेत्रफलमा फैलिएको छ, जुन चाहिँ दात्री संस्था श्री डिभिजन वन कार्यालय गाईघाट उदयपुर र सहयोगी संस्था श्री जोगिनी पाखा सामुदायिक वन उपभोक्ता समिति बेलाका 3 र 6 लेखिएको छ। र यो पार्क कस्तो बनेको छ आज म यसभित्र छिरेर तपाईँहरूलाई देखाउन गइरहेको छु। आज चाहिँ हामी दुईजना बाबा छोरा रहेका छौँ, बाबा छोरा। हामी समावेशी पार्क निर्माण स्थलतिर गइरहेका छौँ र यो मैले दिनै पछि हिँड्ने बाटो हो, दिनको दुई पटकसम्म ओहोर दोहोर गर्ने बाटो हुँदाखेरि पनि यो पार्कभित्र चाहिँ म पहिलोपटक प्रवेश गरेको छु। यसभित्र के कस्तो छ भन्ने हेर्ने र तपाईँलाई देखाउने ठुलो हौसला भनौँ न अब इच्छा लागिरहेको छ। र आज चाहिँ म यही पार्कभित्र छिरेर तपाईँहरूलाई यहाँको वस्तुस्थितिको अवलोकन गराउन चाहन्छु। कस्तो लागिरहेछ छोरा? राम्रो लागिरहेछ? ल, र अब म तपाईँहरूलाई यो समावेशी पार्कभित्रको वस्तुस्थितिको बारेमा सरसर्ती जानकारी गराउन चाहन्छु। र म यो गोल घरभित्र प्रवेश गरेको छु। यी चारवटा गोल घरहरूमध्ये सबैभन्दा पहिलो गोलघर हो। र ल, मेरो पनि पहिलोचोटि यस पार्कभित्र प्रवेश भएको हो। र यो चारवटा गोलघरहरूको चाहिँ फरक फरक नाम रहेको छ। यहाँ यो पहिलो गेट नजिकैको गोलघरको नाम चाहिँ धरती गोलघर रहेको छ। ल, त्यसपछि म बाहिर निस्केँ। र यहाँ चाहिँ राजन बीद्वारा प्रदान गरिएको रहेछ यो डस्टबिन। यो पार्कलाई चाहिँ सफा सुग्घर व्यवस्थित गर्नको लागि प्रदान गर्नुभएको हो। त्यसै गरेर अब दोस्रो गोलघरतिर लाग्दैछु। यहाँनिर आलुपातेको फुल रहेको छ। त्यस्तै गरेर एक्समस ट्री साइड साइडमा चाहिँ निकै माथिसम्म, यो माथि माथि देखिएको यो गोलघरसम्म चाहिँ साइड साइडमा चाहिँ सुपारीको बिरुवाहरू लगाइएको रहेछ। स्वामीको गाछी पनि देखिएको छ। एउटा बस्ने ठाउँ सुन्दर नगरी डाँडाटोल बेलाका 4बाट चाहिँ प्रदान गरिएको रहेछ। र साइड साइडमा सुपारी सँगसँगै फुलहरूको चाहिँ रोपन गरिएको रहेछ। हामी दोस्रो गोलघरतिर जाँदैछौँ र यो पार्क निर्माणको लागि यहाँ निकै ठुलो जनश्रमदान जुटेको थियो। यहाँ अलिकति समस्या, यहाँनिर पानी पनि बग्दैछ, सिम पनि छ जस्तो छ यहाँ। त्यस्तै गरेर यो यतापट्टिको वस्तुस्थिति हेर्दाखेरि यहाँनिर यो माथि जङ्गलबाट झरेको खरेको कारणले गर्दाखेरि अलिकति वर्षाको समयमा यहाँ गेगार बालुवा माटो थुप्रिने सम्भावना पनि रहेछ। र हामी दोस्रो गोलघरमा पुग्न लागेका छौँ। दोस्रो गोलघर दुःख लाग्दो अवस्था छ। यो यहीँ डस्टबिन छ, हरेक गोलघरमा डस्टबिन देखिएको छ, विभिन्न चारवटा कलरको डस्टबिन देखिएको छ। तर पनि दुःख लाग्दो कुरा यहाँनिर भिजिट गर्ने भनौँ न अब आन्तरिक पर्यटकहरूद्वारा चाहिँ यो पानीको बोतलहरू, त्यसै कोल्ड ड्रिङ्क्सका बोतलहरू चाहिँ अव्यवस्थित तरिकाले फालिएको रहेछ। यो अलिकति दुःखद कुरा हो। त्यसै गरेर म यो गोलघरमा प्रवेश गरिसकेको छु र यो गोलघरको नाम रहेको छ जुन गोलघर। पहिलो गोलघरको नाम धरती, त्यस्तै गरेर दोस्रोको नाम चाहिँ जुन रहेछ, जुन गोलघर।
त्यस्तै गरेर अब यहाँबाट म तेस्रो गोलघरतिर जाने प्रयास गरिरहेको छु। यहाँ अलिकति बाटो पनि छैन जस्तो छ। एकदमै यो सालै सालको जङ्गलको काखमा यो पार्क निर्माणाधीन अवस्थामा छ। अति सुन्दर रमणीय। यहाँ पानी रहेछ, पानी रहेछ। अलिकति म माथि नै आइहालेको छु। सिमसार रहेछ यहाँ। हामी यहाँबाट सहज बाटो खोजेर जान्छौँ। यहाँ सिमसार रहेको छ, सिमसार। सबै जुत्ता पनि भिज्यो, खुट्टा भिजिसकेको छ जुत्ता। यो मदन भण्डारी राजमार्गसँगै जोडिएर रहेको समावेशी पार्क हो। यो पार्क जुन अवस्थामा अहिले छ, यसमा धेरै व्यक्तिहरूको अथवा विद्यालय, विभिन्न किसिमका वित्तीय संस्थाहरूको, सामाजिक संस्थाहरूको निकै ठुलो सहभागिता रहेको छ। उहाँहरूको श्रमदान लगभग लगभग साउन भर नै चलेको सामाजिक सञ्जालहरू पनि देखिएको थियो। र यसमा सबैको लगानी छ, सबैको लगाव छ। अहिले निर्माणाधीन अवस्थामा रहेको यो पार्क केही समयपछि निर्माण सम्पन्न भएपछि अति नै आकर्षक आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइको ठाउँ बन्न सक्छ। र तेस्रो गोलघरमा हामी प्रवेश गरिसकेका छौँ र यो गोलघरको नाम हो घाम गोलघर। घाम गोलघर, घाम गोलघरपछि हामी चौथो गोलघरतिर लाग्छौँ। यताबाट यहाँनिर एउटा खानेपानी ट्याङ्की देखिन्छ। खानेपानी ट्याङ्की जुन चाहिँ विशेष गरेर बेलाका 4 र 3 नम्बरका बस्तीहरूमा चाहिँ यसले चाहिँ स्वच्छ खानेपानीको सप्लाई गरिरहेको छ। त्यस्तै गरेर यो तारजाली बाहिरपट्टि यहाँनिर जुन डिल देखिरहेको छ, त्यो डिल देखि अलिकति पर चाहिँ पोखरी निर्माण भएको रहेछ। हामीले चौथो तथा अन्तिम गोलघरतिर लागिरहेका छौँ। ल, यहाँनिर आकाश गोलघर, यसको नाम आकाश गोलघर रहेको रहेछ। र यो हरेक गोलघरहरूमा कुच्चोको पनि व्यवस्था गरेको रहेछ यो सरसफाइ गरेर बस्नको लागि। त्यस्तै गरेर अब यहाँनिर हामी प्रवेशद्वारतिर निस्कन लागिरहेका छौँ। र यो सँगसँगै यतापट्टि दायाँपट्टि तपाईँहरूले एउटा शौचालय देख्नुहुन्छ। यस पार्कलाई सफा राख्नका लागि, वातावरणलाई सुन्दर राख्नका लागि यहाँनिर एउटा शौचालयको समेत निर्माण भइसकेको रहेछ। धेरैलाई थाहा छ यो पार्कको बारेमा, जसलाई थाहा छैन अहिले त नभनौँ, भविष्यमा यो पार्क निकै राम्रो सुन्दर बन्नेछ। तपाईँहरूले पनि यो पार्कलाई सम्झिरहनु होला। यो निर्माण सम्पन्न भइसकेपछि हजुरको पनि एकचोटि आगमन हुनुपर्नेछ। धन्यवाद।
म निस्किराखेको छु।